त कस्तो कति दुःख पाइयो कि र मैले त त्यो भन्न नि मिल्दैन है। अनि झन् मम्मीहरूलाई त झन् यस्तो कुरा त भन्दै भन्दैन, धेरै छोरीहरू भए भनेर हेला गर्ने। अब हामीहरू जन्मिँदाखेरि अब
कस्तो कर्म लिएर आइएछ है, छोरी मान्छे भयौँ किन भइयो होला भन्ने पनि त्यस्ताहरू क्षणहरू थिए।
जाओस् जतासुकै जाओस् भनेको जस्तो क्या, अनि छोडिदिने क्या।
भन्ने टाइपको समय पनि बितायो हामीले।
अनि त्यहाँबाट कसरी आउनु, कहिले गाडी हुँदैन।
कति दुःख पायो, गाडीबाट झरेर कहिले
रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा।
के गरी लाउन खान पुऱ्याउने हो, त्यसै नामन्तको छोराछोरी छोरीहरू मात्रै पाएर भनेर भन्नुहुन्थ्यो नि त। त्यस्तो भन्ने समाज। म जेठी अनि मभन्दा अगाडि के अलिकति ह्यान्डल गर्ने एउटा दुइटा दाईहरू भएको भए अलिकति के के केही सहज हुन्थ्यो कि भन्ने चाहिँ त्यो फिल नहुने, फिल हुने के। बाबा नआएको पनि धेरै भयो, लगभग 4-5 वर्षै भयो होला है। अनि आउनुहुन्छ अहिले त्यस्तो नजाने नै भन्ने त्यस्तो प्लान छैन।
अब सपना हो बाबा मम्मीको, सपना पुरा भयो, अझै पनि सपनाहरू छन्।
मुटुको दायाँ छ बायाँ छ, तिम्रैलाई साँचेको माया छ, ए मेरो मायालाई फुल दिउँ कि जोबान।
मेरो मायालाई फुल दिउँ कि जोबान। त्यति ठुलो सपना चाहिँ कहिले पनि नदेख्ने। एउटा सपना थियो, भोइसमा जानु मात्रै मेरो सपना हो नि त। म त त्यस्तो धेरै त सोच्दिनँ होइन, अनि एक दिन कसो नहोला र भन्दै त्यो चाहिँ माइन्डमा कहिले पनि राख्दैन मैले चाहिँ।
त यो अब आफैमा बुझ्ने छ होइन, मभन्दा पनि उत्तिकै बुझ्ने छ व्यवहारिक। अब पहिलेदेखि जिम्मेवारी सम्हालेर हिँडिरहेको मान्छेलाई
यस्तो भएन उस्तो भएन अनि भनेर उसले कहिले कसो आफूले किनेर नि ल्याइदिन्छ।
लाग्छ म कति भाग्यमानी रहेछु भन्ने चाहिँ अहिले आएर कतिको फिल हुन्छ नि त्यसलाई?
घर फ्यामिलीले जति हेला गरे पनि ड्याडीको मायाले, ड्याडीको साथ सपोर्टले सम्बन्ध विच्छेद भएन। एउटा कुरामा पेमेन्ट ओके भयो अनि खाममा राखिदिनुहुन्थ्यो, त्यो विश्वासका साथले हामी यत्तिकै समारेर हिँड्थ्यौँ। अनि तर हामी है पछि खोलेर हेर्दा त थोरै हुन्थ्यो कि हामीलाई कस्तो चित्त दुख्थ्यो, तर हामी केही नबोलिकन चुप लाएर हिँड्थ्यौँ।
रामचेलीको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरे।
कतिको गीतको अफरहरू आइरहेको छ यो भोइस जितेपछि चाहिँ?
साथी सङ्गीहरू त कहाँ पुग्नु भएको छ है, तर पनि भएको छैन। अझै हेरौँ, टाइम छ नि त, भर्खर सुरुवाती हो, राम्रो हुनेछ पक्कै पनि भन्ने चाहिँ आश छ।
कतिको बिजी हुनुभएको छ आजभोलि चाहिँ भोइस पश्चात?
एकदमै धेरै। आज पनि बिहानैदेखि बर्थडे छ भनेर मात्रै अहिले भर्खरै छिटो छिटो काम भ्याएर आएको, यत्तिकै ड्रेसमै छु। म चाहिँ फर्स्ट टाइम हो कसैलाई सरप्राइज दिएको, आफूले पाएको छैन।
ए
फर्स्ट टाइम हो अरूलाई दिएको पनि।
अनि साथी सङ्गीले विस गर्नुभएको थियो।
अरू नि भन्न,
अरू के भन्ने?
अरू
सरप्राइज कसले दिएको अरे
सफलता नपाउँदाखेरिको क्षणमा चाहिँ कहिलेकाहीँ एक्लै बस्नुपर्ने, कुना खोज्नुपर्ने, रुम कोठामा बसेर त्यो पलहरू सम्झेर भावुक हुनुपर्ने क्षणहरू पनि बन्न सक्थे होलान्, बने पनि होलान्, त्यस्ता कुराहरू पनि भए होलान् पक्कै पनि। त्यसलाई कसरी लिनुहुन्छ?
अहिले छोरीहरूको सफलता देख्दाखेरि कति खुसी हुनु होला कि ड्याडी। अनि त्यो ड्याडीको मुहारबाट त त्यो शब्द त आउँदैन, ड्याडी मनमै हुन्छ क्या ड्याडीको।
भन्न सक्नुहुन्छ?
जस्तै अब जे कुरा पनि अब मनमै के, अनि हामीले बुझ्छौँ फेरि ड्याडीको मनमा के खेलिरहेछ अहिले, कस्तो लागिरहेछ त, यो हाम्रो यस्तो कस्तो लागिरहेछ भने राम्रै छ भन्नुहुन्छ क्या।
यति हो भने।
जस्तै एक दुई शब्द यस्तै।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामीसँग स्वर्गीय धनी दुईजना गायिकाहरू हुन्छ। त्यसो आज स्पेसल दिन पनि छ, सुनिता अनि निता दुईजनै हुनुहुन्छ गायिकाहरू। गीत पनि आएको, आज बर्थडे पनि, जन्मदिन पनि, यो कस्तो राम्रो संयोग मिलेको छ। सुरुमा त यहाँ दुवैजनालाई हार्दिक स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद,
धन्यवाद।
अनि happy birthday.
Thank you so much हजुरलाई।
Okay, यो जन्मदिनलाई ठ्याक्कै सम्झिनु पर्दा यतिखेर जन्मदिन भन्ने बित्तिकै जन्मेको दिनलाई सम्झिनु पर्दा चाहिँ सुनिताजी कसरी सम्झिनुहुन्छ आजको दिनलाई?
जन्मदिन ठ्याक्कै सम्झिँदाखेरि हो समय त गइसक्यो के अरे है, अनि धेरै गर्नुपर्ने छ मैले। अब मेरो क्षेत्र गीत सङ्गीत अब मैले धेरै गर्नुपर्ने छ, अहिलेसम्म भने जस्तो भएको छैन भन्ने फिल हुन्छ।
ए हो, ओके।
हजुर।
दिदीको जन्मदिनलाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ नि हजुरले?
सबैभन्दा पहिला त जन्मदिनको धेरै धेरै शुभकामना। ऊ जन्मेको छ र त मलाई एकदमै साथ सपोर्ट मिलेको छ, एकदमै खुसी छु, ह्याप्पी छु।
है, पक्कै पनि दिदीले हरेक ठाउँमा हरेक क्षणमा भोक निन्द्रा त्यो त्यागेर भए पनि बहिनीलाई यो खालको एउटा यो स्टेसन पुऱ्याउन धेरै then छ, त्यो हामी देख्छौँ।
हजुर,
गीत सङ्गीतमा धेरै गर्नु छ भन्नुभएको छ होइन, यद्यपि भर्खर मात्रै गीत आएको छ, गर्दै हुनुहुन्छ, राम्रो पनि भएको छ। किन अझै पनि के गर्न कमी भएको जस्तो महसुस हुन्छ र अझै पनि?
एउटा गीत मात्रै गरेर हुँदैन है, अनि हुन त एउटै गीतले पनि साथी सङ्गीहरू त कहाँ पुग्नु भएको छ है, तर पनि भएको छैन। अझै हेरौँ, टाइम छ नि त, भर्खर सुरुवाती हो, राम्रो हुनेछ पक्कै पनि भन्ने चाहिँ आश छ।
ओके, फुल दिउँ कि जोवन होइन, खेमदाईको स्वर आफैले हजुरको आफ्नै पनि स्वर छ र जसमा हजुर आफैले पनि अभिनय गर्नुहुन्छ, निकै राम्रो देखिनुहुँदैछ।
हजुर।
यहाँभन्दा अगाडि चाहिँ गर्नुभएको थिएन, किन यो यहाँसम्म आइपुग्नलाई धेरै टाइम लागेको चाहिँ कारण चाहिँ?
होइन, यस्तो हो, मलाई चाहिँ नाच्न आउँदैन होइन, अनि अरू नाचेको राम्रो लाग्छ अनि हुनुहुन्थ्यो, अनि मोडल दिदीबहिनीहरू त अब धेरै नै हुनुहुन्छ नि त, अनि एउटा रहर अनि आफ्नो इच्छा पनि हो।
एउटा रहर
अनि अर्को कुरा अरूको गीतमा त होइन, मेरो मैले आफै गाएको छु, मैले आफ्नै च्यानलमा राखेको छु, अनि आफूले गाएको गीतमा आफै यसो हल्का देख्यौँ न त कस्तो हुँदो रहेछ भनेर यसो हेरेको ठिकै छ, माया गरिदिनु भएको छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ।
एकदमै राम्रो देखिनु भएको छ। पहिलो गीतमा नि त्यो एउटा हुन्छ नि लेभल बनाइराख्नु भएको छ र दिन प्रतिदिन भ्युजहरू पनि त्यस्तै दर्शकहरूले माया पनि गरिरहनु भएको छ। ओके नितुजी, भोइसपछि यति धेरै व्यस्त होइन, भेटौँ भेटौँ भन्दाखेरि पनि निकै धेरै व्यस्त हुन्छ, कार्यक्रममा कतिको बिजी हुनुभएको छ आजभोलि चाहिँ भोइस पश्चात?
एकदमै धेरै। आज पनि बिहानैदेखि बर्थडे छ भनेर मात्रै अहिले भर्खरै छिटो छिटो काम भ्याएर आएको, यत्तिकै ड्रेसमै छु।
प्रोग्राममै हुनुहुन्थ्यो।
हजुर,
अब त्यो भोइसको क्षणलाई सम्झिँदा र आज दिनलाई सम्झिँदा, अथवा भोइसको क्षण भन्दा पनि भोइसको अघिल्लो दिनलाई सम्झिँदा ला के हुने होला कसो हुने होला भन्ने त्यो डर थियो, र आजको दिनलाई सम्झिँदाखेरि नि जितिसके पश्चात कतिको गीतको अफरहरू आइरहेको छ यो भोइस जितेपछि चाहिँ?
गीतहरू त भइरहेको छ, दिनमा एउटा एउटा त भइरहेको छ। विशेष गरी चाहिँ मेरो अब छिट्टै आउँदैछ आफ्नै च्यानलबाट, सरप्राइज दिन्छु।
नयाँ गीत आउँदैछ।
हजुर
ए हो, ल ओके, त्यो हामी पर्खाइमा छौँ होइन।
हजुर,
जन्मदिनमा चाहिँ किनभने आज अलिक विशेष छ, त्यो अलिकति कुरा गर्नुपर्छ। सबभन्दा धेरै चाहिँ याद गर्ने हजुरले कसलाई गर्नुहुन्छ, सम्झिनु कसलाई हुन्छ?
जन्मदिनमा त अब त्यही हो, बाबा मम्मी
आज सँगै हुनुहुन्न, कतिको मिस गर्नुहुन्छ?
धेरै धेरै।
बिहान सबभन्दा पहिला हजुरलाई कसले विस गर्नुभयो?
बिहान सबभन्दा सायद मम्मीको स्टोरीमा देखेर थिएँ मैले, कति धेरै लेखेर राख्नु भएको थियो।
मम्मीले? ए ए
अनि सुरुमा त स्टोरीमा मम्मीको देखेँ, अनि फेसबुकमा चाहिँ ऊ अनि माइली बहिनी अनि साथी सङ्गीले विस गर्नुभएको थियो।
अरू नि भन्न,
अरू के भन्ने?
अरू
सरप्राइज कसले दिएको थिएँ?
ए त्यो म चाहिँ काम गर्ने ठाउँमा मलाई थाहा थिएन ऊ आएर आएको रहेछ, म त उता खाना खान गएको थिएँ। अनि पछि welcome Nitu भनेर स्क्रिनमा देखेँ है, अनि पछि म देखेँ ला केक लिएर त आएन भन्नु भयो कस्तो एकदम, अनि सरप्राइज दिन गइरहेको थियो ऊ चाहिँ सबभन्दा अगाडि सुरुमा चाहिँ उयो।
ए थाहा नै नदिकन दिदीलाई।
हजुर, म चाहिँ फर्स्ट टाइम हो कसैलाई सरप्राइज दिएको, आफूले पाएको छैन,
ए ए
फर्स्ट टाइम हो अरूलाई दिएको पनि, अनि एकदमै खुसी लाग्यो।
ओके, योभन्दा अगाडिको जन्मदिन किनभने यसपालिको जन्मदिन तपाईँको लागि अलिक विशेष नै छ अघि भन्दै हुन्थ्यो, किनभने बहिनीको यो सफलता होइन, अनि यो ठाउँमा आइपुग्दाखेरि यहाँभन्दा अगाडिको जन्मदिन र आजको जन्मदिनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलाको जन्मदिनलाई हुन त आफू जन्मेको दिन सधैँभरि नै विशेष नै हुन्छ होइन, तर पनि अहिलेको माहौल, अहिलेको समय त्यो छुट्टै खालको छ। कस्तो भन्दाखेरि बर्थडे, ह्याप्पी बर्थडे भनेर जुन विसहरू पहिला अब थोरै आउँथ्यो भने हुन त धेरै नै आउँथ्यो। अनि ह्याप्पी मलाई विस चाहिँ के बर्थडे विस चाहिँ अहिले भन्दा अलि बढी अलि धेरैले वाच गरिदिनु भएको छ, त्यही हो फरक।
नितुजीको त्यो कुरा गर्दा गर्दा एउटा कुरो याद आयो कि हाम्रो यहाँभन्दा अगाडिको अन्तर्वार्तामा नि नितुजीको एउटा सपना थियो निताको होइन, जस्तो मैले मेरो यो जितको लागि, यो सफलताको लागि, भोइसको जितको लागि चाहिँ बाबाको सपना हो पनि भन्नुहुन्थ्यो होइन।
हजुर,
जितिसकेपछि बाबाले भन्नुभएको तपाईँलाई कुनै शब्दहरू अथवा के के भन्नुभयो? यहाँ सँगै हुनुहुन्न, बाहिर हुनुहुन्छ?
त्यस्तो त भन्न सक्नुहुन्न ड्याडीले, तर अब छिटै आउनुहुन्छ नेपाल।
ए हो, त्यो सपनाहरू चाहिँ पुरा भयो जस्तो लाग्छ?
हजुर,
कतिको पुरा गरेँ मैले बाबाको सपना भन्ने लाग्छ?
अब सपना हो बाबा मम्मीको, सपना पुरा भयो, अझै पनि सपनाहरू छन्, पुरा गर्नेछु।
ओके सुन्दा हजुरलाई चाहिँ त्यही नै सपना थियो होइन, त्यो सपना त्यहाँ जानु मात्रै होइन कि सपना पनि पुरा गरिदिनु भयो क्या, त्यो देखाउनु भयो होइन। त्यो मेहनतले चाहिँ सक्सेस भयो भने चाहिँ अथवा हाम्रो टिमले हाम्रो चेलीले सक्सेस गरिन् भने चाहिँ कतिको लाग्छ?
अब ऊ सक्सेस हुनु नै नितुलाई जो जतिले देश विदेशबाट जो जतिले साथ सपोर्ट दिनुभएको थियो नि, उहाँको जित हो, हाम्रो फ्यामिलीको जित हो। एकदमै धेरै नै धेरै खुसी।
लाग्छ होइन। अब बाबालाई अब चाहिँ के गरेर देखाउने त्यस्तो प्लान सोच्नु भएको छ?
बाबाको चाहिँ अब सपना पुरा भइहाल्यो, अनि अब चाहिँ छोरी देश विदेश घुमोस् भन्नुहुन्थ्यो, अब छिटै पुरा हुँदैछ। हजुर,
ओके, व्यस्त हुनुहुन्छ, देश विदेशको कुरा नि कतिको आइरहेको छ बाहिरबाट चाहिँ?
धेरै नै अहिले भोइसले गर्दा भोइसको टुर सकेर फेरि पनि।
बाहिर जानेवाला हुनुहुन्छ?
हजुर,
ए कुन ठाउँ, कुन देश?
भन्न मिल्दैन अहिले।
ए हो,
हजुर, पछि भन्छु, अहिले झ्याप्पै भन्यो भने फेरि।
पछि उहाँ त्यहाँ हुनुभएको दर्शकहरूलाई पनि एउटा होस् न, सरप्राइज होस् होइन।
हजुर,
हजुर नितिजी, जस्तो एउटा कुनै समय एउटा सपना थियो होला कि यो कलाकार कति धेरै व्यस्त भएको होला, कुनै दिन म यति धेरै व्यस्त हुन्छु कि हुँदैन होला होइन। व्यस्त हुनु भनेको चाहिँ फेरि आर्थिक लाभसँग पनि जोडिने विषय हो नि त। गायकले घर किन्यो रे भन्ने, गाडी किन्यो रे, यति लाखको गाडी किन्यो रे भन्ने हुन्छ नि त। कुनै बेला सोच्नु पनि भएको थियो होला, अहिले त्यो दिन सम्झना हुन्छ? कुन मोडमा सोच्नु भएको थियो, आज आएर पुरा भयो, कति वर्षमा पुरा भयो होइन, त्यस्तो कि? लु न।
म त त्यस्तो धेरै त सोच्दिनँ होइन, अनि एक दिन कस्तो नहोला र भन्दै त्यो चाहिँ माइन्डमा कहिले पनि राख्दैन मैले चाहिँ, त्यति ठुलो सपना चाहिँ कहिले पनि नदेख्ने। एउटा सपना थियो भोइसमा जानु मात्रै मेरो सपना हो नि त, जित्छु नै भनेर त गएको होइन नि त, जितियो। अनि हजुरले भन्नुभएको जस्तै छन् सपनाहरू अझै
ओके, अघि तपाईँले अब बाबा चाँडै नै नेपाल आउँदै हुनुहुन्छ भनेर भन्नुभयो नि, नितुले अथवा सुनिताले बोलाएर आउने हो कि अब म अलिकति ढाडस दिने भएको छु बाबा नेपाल आउनुहोस्, अब नेपाल बसौँ भन्न खोज्नु भएको हो कि त्यो भएर आउने हो कि अथवा 2 वर्ष पुरा भयो 3 वर्ष पुरा भयो त्यस कारणले आउँदै हुनुहुन्छ?
होला नि एक न एक दिन। होइन, हाम्रो
यस्तो हो, अब बाबा नआएको पनि धेरै भयो, लगभग 4-5 वर्षै भयो होला है।
ए ओके,
अनि आउनुहुन्छ, अहिले त्यसो नजाने नै भन्ने त्यसो प्लान छैन, जानुहुन्छ। अब बाबाले त अब म अझै दुःख गर्छु भन्नुहुन्छ, अनि छुट्टीमा जस्तै नेपाल घरमा नआएको धेरै भयो, आउने अनि बस्ने अनि सकभर जानुहुन्छ जस्तो लाग्छ। त्यसो सल्लाह चाहिँ भएको छैन, तर म एक कुरो आउने हो है छोरी चाहिँ भन्नुभएको छैन, तर आउनु पर्ला भन्नुभएको छ।
बुढो भइसक्नुभयो अब त,
कति वर्ष पुग्नुभयो थाहा छ?
अब 50 पुग्नुहुन्छ होइन?
50 पुग्दै हुनुहुन्छ, पुगिसक्नु भयो होइन?
पुगिसक्नु भयो जस्तो छ।
ओके, तपाईँले पहिलो इन्टरभ्यूमा पनि त्यही भन्नुभएको थियो कि म जेठी छोरी हुँ, अभिभावकत्व ग्रहण गरिरहेको छु मेरा बहिनीहरूलाई, मेरो भाइहरूलाई अथवा मेरो परिवारलाई नै म त्यो गम्भीर्यता मेरो जीवनमा छ, त्यस कारण मेरो रहर हुँदा हुँदै पनि कति काम गर्न पाएको छैन भन्नुभएको थियो। अब एउटा गीत आएको छ अहिले, फुलदिउँ कि जोबना, होइन?
हजुर।
अब चाहिँ म पनि खुल्छु होइन, बहिनीले एउटा बाटो समातिहाल्यो, ऊ अगाडि बढी नै सक्यो, अब म आफ्नो क्षमताले, मेरो आफ्नो गायकी प्रतिभाले चाहिँ म अगाडि बढ्छु भनेर लाग्नुभयो खुलेर? अब
अब खुलेर नै हो। हजुर।
जस्तो अब यो गीतले कस्तो रेस्पोन्स दिइरहेछ त आजसम्म? अहिले यो कुराकानी गरुन्जेलसम्म चाहिँ 2 लाख प्लस भ्युज प्राप्त भइसकेको छ। गीत सुन्दा बडो प्रेमिल छ होइन, फुलदिउँ कि जोबन बडो गजबको छ।
हजुर।
कस्तो रेस्पोन्स अथवा यसले तपाईँलाई आफ्नो साङ्गीतिक करियरमा पुर्याउने योगदान होइन, कस्तो छवि निर्माण गर्ला, कस्तो सोच्नुहुन्छ तपाईँ?
कमेन्ट चाहिँ मैले सबै चाहिँ पढ्नु भएको छैन, आधी आधी चाहिँ पढेको छु। कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको छ कि उहाँहरूले, अनि मलाई त्यो अझै पनि ऊर्जा मिल्ने, एउटा हौसला मिल्ने, अझै पनि ल है, अनि कति धेरै माया गरिदिनु भएको, कस्तो धेरैले हेर्नुहुँदो रहेछ क्या। अनि त्यो भित्रभित्र पनि अनि कमेन्टमा पनि रिप्लाई, अनि कस्तो कस्तो राम्रो राम्रो कमेन्ट गर्दाखेरि अनि साँच्चीकै मलाई कस्तो आफैलाई कस्तो भाग्यमानी ठान्छु कि। अनि कस्तो राम्रो राम्रो त्यो पढ्दा पनि कस्तो आनन्द आउने के, आफ्नै चेली सम्झेर, आफ्नै छोरी चेली सम्झेर कस्तो राम्रो आशीर्वाद दिनुभएको हुन्छ। तर पनि म त्यही कमेन्टलाई आधार लिएर मनमा राखेर चाहिँ मनमा चाहिँ एकदम
आनन्द हुन्छ।
आनन्द लाग्छ कि खुसी लाग्छ।
त्यसले ऊर्जा दिन्छ होइन?
हजुर।
ओके, अब तपाईँहरू दुवैजना चाहिँ ब्लाइन्डमा जानुभएको थियो, दुवैले गीत पनि गाउनुभएको थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। सुनिताजीको भोइसको पनि बडो प्रशंसा भएको थियो क्या होइन, बहिनीको भन्दा त्यतिखेर चाहिँ होइन।
हजुर। बहिनीको भन्दा।
तर बहिनी अगाडि बढेर भोइसको के अरे उपाधि जितेर होइन, यस्तो व्यस्तता बढाएर देश विदेश घुम्ने भइसक्यो भनेपछि अब सुनिताले यता गीत सङ्गीत रेकर्डिङ आफ्नो हिसाबले गर्ने, आफ्नो हिसाबले सम्भावना खोज्ने बाटो त छँदैछ होइन। म पनि एकचोटि चाहिँ ट्राई गर्छु होइन, why not, हुन्छ कि केही होइन, हुनसक्छ भन्ने हिसाबले सोच्नु भएको छ कि तपाईँ भोइस कि अथवा भोइसभन्दा अरू अरू कुनै रियालिटी सोमा जाने र आफूलाई टेस्ट गर्ने होइन, दर्शकले कति माया दिनुहुन्छ, आफ्नो क्षमता के हो, अगाडि बढ्न सकिन्छ सकिँदैन भन्ने हिसाबले टेस्ट गर्न कति रुचाउनुहुन्छ तपाईँ?
हजुर। अब स्वरले मात्रै पनि हुँदैन होइन, अब धेरै कुरा सिक्नुपर्छ। एउटा अब सङ्गीत पनि सिकेको छैन, अब स्वरले मात्रै हुँदैन। हरेक सोमा अब सिजन 7 अब बहिनी विनर भयो, अब बहिनी भइहाल्यो त म फेरि दिदी किन जानु भन्ने लाग्छ। सबैजनाको माग चाहिँ अबको भोइसमा चाहिँ जसरी तिमी जानुपर्छ, अनि यस्तो राम्रो मान्छे किन लुकेर बसेको भन्ने रेस्पोन्सहरू आउँछ। अनि तर त्यस्तो जान्छु नै भन्ने चाहिँ लाग्दैन। अनि त्यहाँ हुनु त अब सबैजनाले चिन्नुहुन्छ, त्यहाँ गयो भने पहिला नितुको दिदी हो भनेर त त्यो छुट्टै माहौल, छुट्टै माया त पाउँछु नै, त्यो थाहा छ मलाई। तर जान्छु नै भन्नु लागेको छैन। तर त्यहाँ नगए पनि त्यो सिजन 8 सुरु हुने बेलासम्म मैले चाहिँ यहाँ बाहिर बसेर झन् राम्रो गर्छु भन्ने चाहिँ लाग्छ।
बहिनी आफूभन्दा सानो जहिले पनि बच्चा जस्तो लाग्छ नि त, जति ठुलो भए पनि, जति प्रोफाइलले एकदमै हाई प्रोफाइल भए पनि होइन, अगाडि बढे पनि, देश विदेश गए पनि, व्यस्त भए पनि होइन। अब नितुलाई तपाईँले गर्ने सजेसन के हो अहिले चाहिँ?
मैले चाहिँ सबभन्दा चाहिँ अहिलेको टाइममा चाहिँ अल्छी नगर, एकदम के अल्छी नगर। अनि हुन त यो अब आफैमा बुझ्ने छ होइन, मभन्दा पनि उत्तिकै बुझ्ने छ व्यवहारिक। अब पहिलेदेखि जिम्मेवारी सम्हालेर हिँडिरहेको मान्छेलाई त्यति धेरै यस्तो गर उसो गर भनिरहँदा पर्दैन। तर पनि अब जति पनि प्रोग्रामहरू आउँछ, जति पनि रेकर्डिङको त्यो हुन्छ नि, यो टाइममा यसो गर यसो गर भन्ने हुन्छ नि त, जुन आएको हुन्छ नि त अफर, त्यो टाइम ट्याक्क पक्रेर हिँड। अनि जब एक समय हुन्छ त्यो समय त्यो थोरै छोटो समयलाई पनि त्यो अलिकति आफूले केयरलेस गर्यो भने ठुलो अवसर गुम्न सक्छ अनि त्यस्तो लाग्छ। त्यही नै हो, अब अझै राम्रो गर्दै जानुपर्छ। अनि मेरो बहिनीलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै आशीर्वाद दिनुभएको छ, त्यो लागिरहेको पनि छ। अनि हराउनु हुँदैन, अनि देखिरहनुपर्छ। आफ्नो कर्म राम्रो गरिसकेपछि हजुरहरू जस्तै हुनुहुन्छ नि, अनि हामीलाई सम्झेर यसरी हाम्रो भेटघाट भइ नै हाल्छ, होइन र? हजुर।
यति बुझ कि दिदी पाउनु भएको छ है, हरेक ठाउँमा बहिनीको साथ सपोर्ट पाउनुभएको छ, लाग्छ म कति भाग्यमानी रहेछु भन्ने चाहिँ अहिले आएर कतिको फिल हुन्छ नि त्यसलाई?
एकदमै धेरै नि। हजुर, हजुरहरूले देखिरहनु भएकै छ होइन, एकदमै धेरै लाग्छ।
यति धेरै बुझकी दिदी हुनुहुन्छ होइन, तपाईँले नभनेका कुराहरू पनि दिदीले बुझ्नुहुन्छ अथवा भन्नुहुन्छ होइन, बहिनी यस्तो गर्दै हुन्थ्यो र त यो ठाउँमा हुनुहुन्छ होइन। हरेक क्षणमा अघि नै पनि भने हरेक दिन रात बहिनीलाई कसरी राम्रो बनाऊ भन्ने नै छ। आफ्नो लागि भन्दा पनि धेरै तपाईँहरूकै सपोर्ट, तपाईँहरूको यो सफलतामा अगाडि हुनुहुन्छ। आज दिदी अगाडि हुनुहुन्छ, के चाहिँ एकदम धेरै मनपर्छ दिदीको कुराहरू चाहिँ?
उसले चाहिँ सानसानो कुराहरू याद गरेर हुन्छ कि होइन, मैले भन्नुभन्दा नि अगाडि कि म भन्दिनँ, अनि कहिले मेरो ब्याग त्यसै भएर हुन्छ, सानसानो कुराहरू के, अनि यत्तिकै हिँडिरहेको हुन्छ कि, अनि मलाई त्यस्तो कुराको याद पनि हुँदैन, अनि दिमागले पनि काम गर्दैन, अनि यस्तो भएन उस्तो भएन अनि भनेर उसले कहिले कसो आफैले किनेर नि ल्याइदिन्छ, अनि एकदमै साथ सपोर्ट गर्छ। त्यही हो
एउटा कुरा सोध्न मन लागिहाल्यो, जुन यहाँभन्दा अगाडिका उसमा अन्तर्वार्ताहरूमा नि त्यो थियो, दिदीको साथ सपोर्टमा चाहिँ हरेक ठाउँमा दिदी हुनुहुन्छ नि त, अनि तपाईँले एक्लै बसेर चाहिँ एक्लै सोच्नु भएको छ नि, सोचेर चाहिँ यति धेरै गरिदिनु भएको छ भनेर कहिलेकाहीँ त्यो दिदीको लागि भनेर नि आफू भावुक हुनुभएको त्यस्तो क्षणहरू पनि छन्?
छ नि।
हो,
हजुर,
के कुराले चाहिँ एकदम त्यो छुन्छ?
त्यस्तो त भनिरहन नपर्ला होइन, त्यस्तो हुन्छ तर आज भन्दिनँ।
हो, हरेक कुराले नि। ए हो, ल ठिक छ। ओके, अघि नै भनिहाल्नुभयो बहिनीको सफलता यतिसम्म पुगोस् भन्ने नै छ, गीत सङ्गीतमै छ। अब चाहिँ त्यो ठाउँबाट यहाँसम्म आउँदै गर्दाखेरि यो दुःख, यो सङ्घर्ष धेरै छ नि त तपाईँहरूले गर्नुभएको होइन, सानो उमेरबाट यो ठाउँमासम्म आउनलाई। त्यो पुरानो दिनचर्याहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ सुनिताजी यतिखेर आएर चाहिँ?
पुरानो दिनचर्याहरू अब पहिलाको दिनहरू त अलिकति दया लाग्दो अनि माया लाग्दो अनि आफ्नै कहानी क्या, जस्तै अब हुन्छ नै दुःख त अब सबै सङ्घर्षको समयमा अब सबैको दुःख हुन्छ, तर पनि थियो है त्यस्तो समय पनि बिताइयो अनि भन्ने हुन्थ्यो। अब कर्म गर्दै जाँदाखेरि अब कहिले कसो भनेको जस्तो पेमेन्टका कुराहरू भए, मान्छेहरूले प्रोग्राम गर्ने अब आयोजक टिमहरूले पनि के बोलाउँदाखेरि पठाउँदाखेरिको व्यवहारहरू अनि पेमेन्ट गर्ने कुराहरूमा पनि अनि कहिले कसो त हामीलाई कस्तो नपताइदिने क्या, अनि हामीले कस्तो दुःख गरेर हुन्छ होइन, यति टाढाबाट गएको हुन्छ, अनि एउटा कुरामा पेमेन्ट ओके भयो अनि खाममा राखिदिनुहुन्थ्यो, त्यो विश्वासका साथले हामी यत्तिकै समारेर हिँड्थ्यौँ। अनि तर हामी है पछि खोलेर हेर्दा त थोरै हुन्थ्यो कि हामीलाई कस्तो चित्त दुख्थ्यो, तर हामी केही नबोलिकन चुप लाएर हिँड्थ्यौँ। यस्तै हो, अब चाहिँ हामी खट्नु हुँदैन यस्तोमा, मान्छे चिन्नुपर्छ भन्नुहुन्थ्यो। अहिले चाहिँ अब सोचे जस्तै हुन्छ, आफूले जुन आश गरेको हुन्छ नि त
अनि प्रोग्राम पनि कहिले कस्तो ठाउँमा कहिले कस्तो ठाउँमा हुन्छ नि त, अनि पेमेन्ट दिने अनि जाओस् जतासुकै जाओस् भनेको जस्तो क्या, अनि छोडिदिने क्या, अनि त्यहाँबाट कसरी आउनु, कहिले गाडी हुँदैन होइन।
भन्ने टाइपको समय पनि बिताइयो हामीले। हामी कति दुःख पायो गाडीबाट झरेर, कहिले अब आयोजकहरूले त कमसेकम प्रोग्राम गरिसकेपछि कलाकारलाई कसरी उ गर्ने, सेफसँग राख्ने, अब कहाँ पुग्नुपर्ने छ त्यो म्यानेजमेन्ट गर्नु नि त हामीलाई त कस्तो कति दुःख पाइयो कि र मैले त त्यो भन्न नि मिल्दैन है, कहाँ हो के हो भन्न नि मिल्दैन, तर दुःख चाहिँ बेसरी पाएको हो। हामीलाई यो ठाउँमा पुऱ्याइदिनु न प्लिज, अनि हामी दुःख पायो हामीले भन्दा पनि हामीलाई कस्तो वास्ता के। अनि हामी फेरि त्यतिखेर फेरि गाउन पाएँ होइन, चिनिने थोरै भए नि अलिअलि दुई थोरै थोरै मान्छेले भए पनि चिन्छ नि, जानुपर्छ, पैसा त पछि कमाइहालिन्छ नि भनेर हिँड्ने अनि थियो। अनि गाउने कुरोमा पनि मैले यसलाई कति सिकाउँथ्यो क्या, यसरी बोल्नुपर्छ, यसलाई यो मान्छेलाई यसरी सम्बोधन गर्नुपर्छ, यसरी बोल्ने अनि यसरी गीत गाउने भनेर कति सिकाउँथ्यो। अनि बोल्नै जान्थेन बिचरा, अनि के भन्ने अब गएर सिधै गीत मात्रै गाएर नि भएन होइन। अनि त्यो पहिलाको दिनहरू त एकदमै के कठिन के कठिन भन्दा पनि कठिन के, कसैले सेयर गर्न पनि नसकिने के, यस्तो गाह्रो। अनि झन् मम्मीहरूलाई त झन् यस्तो कुरा त भन्दै भन्दैन, ए दुःख पाउन भन्नुहुन्छ, झन् टेन्सन हुन्छ नि त। त्यही हो।
तपाईँहरू अहिलेको लागि चाहिँ यस्तो उदाहरणीय मान्छेभित्र तपाईँहरू पर्नुहुन्छ क्या, बहिनीको दिदीले बहिनीलाई, बहिनीले दिदीलाई यो बुझ्ने अनि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको त्यो हरेक दर्शकहरू, हरेक तपाईँहरूलाई सुन्ने, तपाईँलाई हेर्ने मान्छेहरू चाहिँ कति राम्रो र उदाहरणीय भन्नुहुन्छ आजको दिनलाई। तर कुनै पल यस्ता पनि थिए, कस्तो कर्म लिएर आइएछ है, छोरी मान्छे भयौँ किन भइयो होला भन्ने पनि त्यस्ताहरू क्षणहरू थिए।
अब मेन कुरा त ती दिनहरू आउन त घर फ्यामिली एकदमै के अलिकति बलियो भएको भए दुःख पाइन्थेन कि भन्ने हुन्थ्यो। बाबा मम्मीको जागिर नै दुःख गर्नुपर्ने, हामीले सानैदेखि काम गरेर घरको निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू। अनि कुनै बेला यस्तो हुन्थ्यो कि हुन त भएको मान्छेले पनि ए के गरे र भन्ने त हुन्थ्यो, तर म जेठी अनि मभन्दा अगाडि के अलिकति ह्यान्डल गर्ने एउटा दुइटा दाईहरू भएको भए अलिकति के के सहज हुन्थ्यो कि भन्ने चाहिँ त्यो फिल हुने के। अनि अब भाइ पनि अब हुर्किँदैछ, दाइ भाइ भयो नि एउटै एउटा छन्द छ, तर पनि मभन्दा माथि एउटा दुइटा दाई भएको भए अलि मलाई कम हुन्थ्यो कि भन्ने चाहिँ हुने। तर पनि ठिकै छ, आफ्नो कर्म आफ्नो भाग्य त्यो लेखेको हुन्छ, भोग्नै पर्छ भन्ने चाहिँ लाग्थ्यो।
पक्कै पनि त्यही कर्म गर्दा गर्दै, त्यही सङ्घर्ष गर्दा गर्दै र आज हामीले, हाम्रा दर्शकहरूले र यहाँहरूलाई हामीले यसरी प्रस्तुत गर्न पाइरहेका छौँ। काम गर्दै गर्दाखेरि, सङ्घर्ष गर्दै गर्दाखेरि सफलता नपाउँदाखेरिको क्षणमा चाहिँ कहिलेकाहीँ एक्लै बस्नुपर्ने, कुना खोज्नुपर्ने, रुम कोठामा बसेर त्यो पलहरू सम्झेर भावुक हुनुपर्ने क्षणहरू पनि बन्न सक्थे होलान्, बने पनि होलान्, त्यस्ता कुराहरू पनि भए होलान् पक्कै पनि। त्यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो चाहिँ यसको चाहिँ भएन, त्यस्तो चाहिँ मलाई चाहिँ भयो। सुरुबाट मेरो सङ्घर्षको सुरुवाती त म चितवनदेखि हो नि त। अब अनि कत्रो कत्रो जिम्मेवारी काँधमा आउने, अनि कमाइ पनि अब सुरु सुरुमा त के हुन्छ के है, थोरै पेमेन्टमा पनि हिँड्ने, चिन्छ कि मान्छेले चिनिनुपर्छ भन्ने। अनि तलबहरू पनि त सुरुमा त स्टार्टिङमा त के अरे काम गर्दा पनि तिमीलाई काम गर न अनि पछि तिम्रो काम हेरेर दिन्छु भन्ने, अनि पछि स्यालेरी कम दिने, थोरै 5-7-8 हजारले महिनामा के हुन्थ्यो र क्या। अनि पछि कमाइने अब त्यस्तै त्यस्तै हुँदाखेरि त म डे नाइट काम गर्छु भन्ने निन्द्रा नलाग्ने के। काम खोज्न गएको अब दोरी अब 8 बजे 7:30 बजे पुग्नुपर्ने। अब कपडा पसलहरूमा बुझ्दै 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 गएँ के, नारायणघाटको बजारमा म यति हिँडेँ कि। अनि काम बुझ्दाखेरि अब बिहान बेलुकासम्म बस्नुपर्ने, 9-10 बजीसम्म बस्नुपर्ने भनेर टाइमै नमिल्ने के, मैले कामै पाएन के। अनि दिनरात म काम गर्छु, जसरी हुन्छ पैसा कमाउनुपर्छ, अनि थोरै सुतेर भए पनि थोरै खाएर भए पनि पैसा चाहिँ कमाउनुपर्छ मम्मीहरूलाई चाहिँ खुसी दिनुपर्छ अनि भन्ने चाहिँ लाग्थ्यो। कति रुन्थ्यो म त पहिला त। हजुर, अहिले त पहिलाभन्दा त अहिले त हुनु त अहिले पनि मलाई साना साना कुराहरूले एकदम मन छुन्छ नै, आँसु त आइहाल्छ।
त्यही कुराहरू सम्झेर।
तर पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अलिकति मनलाई अलिकति स्ट्रङ बनाइसकेँ क्या अहिले।
ओके, अब यही कुराहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति त्यही कुराहरू नै जोड्न मन लाग्छ होइन। कुनै कुराहरू चाहिँ कहिले पनि बिर्सिन नसक्ने क्षणहरू थिए, यो पल चाहिँ मलाई कहिले पनि बिर्सिन्न र यसमा म यति धेरै चाहिँ भावुक भनौँ अथवा इमोसनल भएको थिएँ भन्ने त्यो पल सम्झिनु पर्दाखेरि त्यस्तो कुनै छ सम्झना?
अब बिर्सन नसक्ने त त्यही हो, घरको अवस्था।
धेरै छन्।
अनि मम्मीले हुन त उसमा पनि भन्नुभएको छ, इन्टरभ्यूमा पनि भन्नुभएको छ, अब त्यो कुरा अब हेरिरहनु भएको छ दर्शकहरूले। बिर्सन नसक्ने हामीलाई कति धेरै ऋण के, अनि कति धेरै अनि जागिर नै बाबा मम्मीको, हामी कमाउने नै, ए सब भाइ बहिनी बिस्तारै हुर्किसक्यो है, हरङ हरङ हुर्किसक्यो, जति बढ्दै गयो त्यति खर्चहरू बढ्ने। अनि मलाई चाहिँ बिर्सनै नसक्ने चाहिँ म 10 कक्षामा हुँदाखेरि चाहिँ एउटा साथीले ट्युसन पढ्न जाऊँ भन्दा बर्खे बिदा हुन्छ नि, अनि बर्खे बिदा हुन्छ तँलाई नि याद छ होला। अनि ट्युसन पढ्न जाऊँ भन्यो, अनि एकदमै कमजोर के पढाइ पनि, बिदामा जाऊँ न जाने भने, अनि म जान्छु न ड्याडी भने मैले, अनि ड्याडीले एन्सरै दिनुभएको थिएन क्या। अब पैसा भए पो छोराछोरीलाई पनि यसो गरौँ यसो गरौँ भन्ने हुन्छ कि, आँट आउँछ कि। अनि बोल्दै हुनुहुन्थेन। अनि म त कस्तो रुने कि, मलाई पैसा ल्याऊ पैसा ल्याऊ म जान्छु भन्ने क्या। अनि म त्यो बेला किन त्यस्तो गरेँ होला भन्ने हुन्छ कि अहिले। अनि त्यस्तो नभनेको मैले किन त्यो बेला नबुझेको होला भन्ने कस्तो गिल्टी फिल हुन्छ क्या। अनि कहाँबाट हुन्छ कि पैसा, कहाँबाट फल्छ, अनि बारीमा फल्दैन बारीमा। अनि एउटा नर्मल खेती किसानी गर्ने, अनि बाबा मम्मी, अनि पैसा चाहियो भनेपछि पैसा दिएपछि खुसी, पैसा दिएन भने रुने, स्कुलै नजाने, खाने नखाने, अनि घुर्क्याउने क्या। त्यो घुर्क्याएको त कसलाई त आफैलाई हो नि त। अनि तर पनि खानै नखाएर हामी त रिसेर टुसेर बस्यो भने मम्मी त आफ्नै पेट भएको हो भने पनि कहाँ मान्छ र क्या आफ्नो आमाको मन होइन। अनि कस्तो भन्नुहुन्थ्यो कि त्यतिखेर पनि खाएन भने आफूलाई पनि खाना हुन्छ नि त आमाको मन। अनि त्यतिखेर चाहिँ मेन पिट्दै पनि खा भन्नुहुन्थ्यो, खुवाउनुहुन्थ्यो।
पिट्दै भए नि लिएर खुवाउने।
अनि मेन कुरा चाहिँ त्यही हो, पैसा चाहिँ चाहियो भन्ने क्या। किन त्यस्तो नबुझ्यो होला हामी भन्ने भने कि अहिले कस्तो लाग्छ क्या, किन नबुझेको होला त्यो बेला, किन यस्तो गर्यो होला, ए रुने, बोल्दै नबोल्ने, अनि बोलाउँदा पनि नबोल्ने।
त्यस्तो थियो।
पहिला जस्तो सम्झिन्छु क्या, किन त्यस्तो गर्यो होला भन्ने हुन्छ। अहिले चाहिँ त्यो कुराहरू सम्झिँदाखेरि त कस्तो लाग्छ क्या। अनि अहिले त
अब त त्यही कुराहरूले अथवा त्यही दुःख त्यही सङ्घर्षले त एउटा यो खालको लेभल बनिरहेको छ। ओके नितु, हजुरलाई सोध्न मन लागेको, दिदी चाहिँ तपाईँलाई नभनिकन थाहा नदिकन कुनै एकान्तमा यही कुराहरू सम्झेर कहिलेकाहीँ रुनुपर्ने क्षणहरू आए भनिहाल्नुभयो, तपाईँले देख्नुभएको छ दिदी रुनुभएको त्यस्तो त्यस्तो क्षणहरू?
छैन।
भनेपछि बहिनीलाई पनि नदेखाइकन आफ्नो दुःख त्यति धेरै नदेखाउनेमा पर्नु हुँदो रहेछ होइन त?
म देख्ने गरी रुँदै रुँदिनँ।
अब निताजीलाई हाम्रो फेरि अर्को पनि प्रश्न, अलिकति घर परिवारको कुराहरू आइरहेको छ। नेपाली समाज हो, दोहोरी क्षेत्रमा काम गरिरहँदा त्यसैमाथि हुन्छ नि त घरमा एकजना छोरा बाँकी छोरीहरू भइरहँदा चाहिँ तपाईँको बाबा मम्मीले समाजबाट केही त्यस्तो नराम्रो कुरा सुन्ने केही गरेको तपाईँले चाल पाउनुभयो? निताजीलाई प्रश्न, छोरी धेरै भएकै कारणले प्रश्नहरू केही त्यस्तो हुन्थ्यो?
ए भइहाल्छ नि, अस्ति मम्मीले पनि इन्टरभ्यू दिइसक्नुभयो यो बारेमा।
के भन्नु,
ए कति हो कति नि, हाम्रो मम्मी त रुनु भएको छ।
के के भनिन्थ्यो अरे त्यो बेला, के याद छ हजुरलाई, कस्तोसम्म भोग्नु पर्यो अरे?
ए मम्मीले धेरै भन्नुभयो त्यो इन्टरभ्यूमा। अनि हुन त अब मम्मीले त सेरै नगरेर रुनुभएको थियो मम्मी। अब पहिलाको जमानामा धेरै छोरीहरू भए भनेर हेला गर्ने, अब हामीहरू जन्मिँदाखेरि अब त्यो सुत्केरीमा पनि राम्रोसँग लालन पोषण नहुने, अनि त्यसपछि अनि ड्याडीको मायाले अनि घर फ्यामिलीले जति हेला गरे पनि अनि ड्याडीको मायाले ड्याडीको साथ सपोर्टले सम्बन्ध विच्छेद भएन। अनि उहाँकै साथ सपोर्टले गर्दा नै अहिलेसम्म सम्बन्ध राम्रै छ
राम्रो होइन, धेरै राम्रो।
अनि धेरै राम्रो छ।
हाम्रो ड्याडी त होइन यस्तो सपोर्ट गर्नु हुन्छ कि अरूले जेसुकै भनोस् होइन, हाम्रो ड्याडी पहिल्यैदेखि कि हामी बच्चै हुँदाखेरि झन् पायो झन् राम्रो भन्नुहुन्थ्यो अरे कि।
झन् पायो झन् राम्रो, ए झन् पायो झन् राम्रो
छोरी भनेको लक्ष्मीको रूपमा लिनुभयो बाबाले चाहिँ
हजुर हजुर हजुर।
कहिले पनि यस्तो भन्नु भएन। अनि तर पनि गाउँ समाजले त अब भनिहाल्ने, गाउँमा हिँड्दा पनि अब ए कति धेरै पाएको छोराछोरी पनि केही छैन, जागिर छैन, केही छैन, के गरी लाउन खान पुऱ्याउने हो, त्यसै नामन्तको छोराछोरी छोरीहरू मात्रै पाएर भनेर भन्नुहुन्थ्यो नि त। त्यस्तो भन्ने समाज अहिले छोरीहरूको सफलता देख्दाखेरि कति खुसी हुनु होला कि ड्याडी। अनि त्यो ड्याडीको मुहारबाट त त्यो शब्द त आउँदैन, ड्याडी मनमै हुन्छ क्या ड्याडीको।
भन्न सक्नुहुन्न
जस्तै अब जे कुरा पनि अब मनमै के, अनि हामीले बुझ्छौँ फेरि ड्याडीको मनमा के खेलिरहेछ अहिले, कस्तो लागिरहेछ त यो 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 हाम्रो यस्तो कस्तो लागिरहेछ भने राम्रै छ भन्नुहुन्छ क्या, जस्तै एक दुई शब्द यस्तै।
यति हो भने
तर त्यही हो। अनि भाइ जन्मेपछि अनि बाबा बाहिर जानुभयो, सानै थियो बाबा। ड्याडी विदेशबाट आउने बेला त भाइले त कस्तो बिरानो बिरानो मान्थ्यो ड्याडीलाई, त्यति लामो समय बस्नु भएको। त्यस्तो
अब निताजीलाई अर्को प्रश्न, जस्तो हिजो त्यस्तो भन्ने समाज होइन, अहिले यहाँले एउटा भोइस अफ नेपालबाट त्यो भन्नेहरूको मुख नै टालिदिनु भएको छ। दोहोरी साँझ हुँदै मलाई लाग्छ सम्भवतः भोइस अफ नेपाल जस्तो त्यति ठुलो एउटा स्टेजमा दोहोरी क्षेत्रबाट दोहोरी साँझमा काम गरेको मान्छेहरू मलाई लाग्छ त्यसरी गएर विनर भएको थिएन। तपाईँले एउटा इतिहास नै रच्नुभयो नि त, त्यो कुरालाई कसरी लिनुहुन्छ? म एउटा दोहोरी साँझबाट आएकी मान्छे हो, आज अरू विजेताभन्दा म भिन्नै आफ्नो पहिचान बनाएँ भन्ने कुराले चाहिँ तपाईँलाई कसरी लिनुहुन्छ अथवा त्यो कतिको छुन्छ यो कुराले? निताजीलाई प्रश्न।
एकदमै एउटा दोहोरी भनेको होइन एउटा सिक्ने ठाउँ अनि
एउटा मन्दिर हो।
हजुर मन्दिर हो। अनि अझै पनि भन्नुहुन्छ होइन, म कहिले कसो जति पनि म भोट माग्नको लागि गएको थिएँ दोहोरीहरूमा, अनि त्यसै गरी मैले धन्यवाद दिँदै गएको छु कि अहिले। अनि यसो भिडियो हेर्नुहुन्छ फेरि दोहोरीमा फर्कियो भन्नुहुन्छ होइन। अनि दोहोरीमा कर्म
त्यही दोहोरीमा हिजो भोट माग्दै है, यसले नभ्याउँदा पनि मैले नितुको ब्यानर समातेर म त भोट माग्न आएको भनेर त्यहाँ बिजी भएको बेला पनि 5-10 मिनट मलाई थोरै टाइम दिएर ल मेरो बहिनीलाई भोट गरिदिनु होला सबैजनाले, हजुरहरूको छोरी चेली सम्झेर भोट गरिदिनु होला भनेर दोहोरी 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 कति हिँड्यो क्या म। अनि अब उहाँहरूले त्यति धेरै साथ सपोर्ट पनि दिनुभयो, अब उहाँहरूलाई धन्यवाद पनि त दिनु पर्यो। जिताउनु त जिताए, अहिले हामीलाई चिन्दैन भन्छ नि त मान्छेले, धन्यवाद पनि दिनु पर्यो। धन्यवाद दिन चाहिँ गएको हो बहिनी चाहिँ, तिमी नै आऊ न भनेर।
अनि अरूले जे जस्तो भए पनि होइन आफ्नो कर्मथलालाई बिर्सिनु हुँदैन। अनि कहिले कसो सम्झेर गइरहेको हुन्छु, एकदमै खुसी हुनुहुन्छ कि, एकदमै सपोर्ट गर्नुभएको पहिला पनि अनि अहिले पनि एकदमै खुसी हुनुहुन्छ कि, सम्झेर एकैछिन भए नि मुख देखायो भने पनि खुसी हुनुहुन्छ कि। अनि सबैजना खुसी हुनुहुन्छ। अनि त्यही हो बाहिरबाट।
जस्तो तपाईँलाई चाहिँ अब भनौँ न गीत सङ्गीतमा नभएका मान्छेहरू आइरहनुहुन्छ, हाम्रो नेपाली समाज अथवा हाम्रो यो कलाकारी क्षेत्रमा दोहोरी साँझलाई हेर्ने दृष्टिकोण पनि कता कता फरक छ। सो जब उहाँ चाहिँ म एउटा दोहोरी साँझमा काम गर्दै आएको मान्छे हो भनेर भनिरहँदा चाहिँ त्यति बेला त्यहाँको माहौल कस्तो थियो होला तपाईँले सुरुमा आफ्नो कुराहरू राखिरहँदा?
अचम्म नै एकदम अचम्म मान्नुभयो क्या, खुसी किनभने खेमदाई पनि दोहोरी नेपाली विशुद्ध यो लोक दोहोरीको बादशाह भनौँ न, यति अग्रज कलाकार कोचमा के अरे उसमा हुनुहुन्छ, जजमा हुनुहुन्छ होइन।
राजा
झनै खुसी जब यो दोहोरीमा गाउने एउटा बहिनी त्यहाँ जाँदाखेरि कति खुसी हुनुभयो कि उहाँ प्लस सबैजना खुसी हुनुभयो। अनि अर्को कुरा दाइले त मेरो टिममा आउँछ भन्नुभएको थियो कि, अनि पक्कै पनि मैले खेम दाइको ट्याक्कै दुई लाइन गाइदिएँ कि, अनि गाइसकेपछि मेरो पक्कै पनि आउँछ नि त्यो भन्ने एउटा आश थियो। तर पनि हाम्रो जज सबैजना बराबर, जसको टिममा गए पनि हाम्रो नेपालीको छोरीले जितेको हो, अनि त्यही हो ठुलो कुरा।
अब लास्टमा एउटा प्रश्न प्लिज भन्नु।
के छ
अघि पनि भेट भएको थियो अनि एकदमै धेरै कुरा भयो अनि खाना खायौँ सँगै अनि प्रोग्राम थियो सँगै अनि सँगै छुट्यौँ। एकदमै धेरै लामो कुरा भयो। जहिले पनि सम्झाउनुहुन्छ कि मलाई चाहिँ एकदमै खुसी लाग्छ।
अन्तिम एउटा प्रश्न नेताजी, तपाईँको ड्रेसअपको चर्चाले बढी हुन्छ क्या, तपाईँ आफ्नो एउटा पहिचान बोकेको एउटा संस्कार भनौँ न, एउटा के भन्छ अब आफ्नो धर्म अथवा आफ्नो जातसँग रिलेटेड यो ड्रेस लगाइरहनुहुन्छ, छुट्टै चर्चा हुन्छ। थोरै यो ड्रेसप्रतिको तपाईँको माया कस्तो छ? यो ड्रेस लगाउँदा तपाईँलाई छुट्टै एउटा मलाई लाग्छ एउटा गर्व होइन, सान हुन्छ जस्तो लाग्छ। प्रायः हामी देखिरहने तपाईँको भेष यही नै हो। के भन्नुहुन्छ आफ्नो ड्रेसअपको कुरा चाहिँ?
नेपालीको पहिचान?
तपाईँलाई यो मनपर्ने कारण के हो यो ड्रेस चाहिँ?
यो चाहिँ म चाहिँ सबैभन्दा अगाडि त मगर हुनुमा एकदमै गर्व गर्छु होइन। जुनसुकै प्रोग्राम जस्तो सुकै भए पनि होइन, म चाहिँ यो चाहिँ छुटाउँदिनँ कि कहिले पनि। मलाई सबैजनाले भन्नुहुन्छ मगर ड्रेसमा राम्रै देखिनुहुन्छ। म त्यही भएर साडी लाउँदा सुहाउँदैन अनि कुर्ताहरू लाउँदा पनि त्यस्तो बानी भयो यही लाउने, अनि सबैले सुहाउँछ भन्नुहुन्छ
ओके, त्यो सुहाउँछ भने प्रायः सबै ठाउँमा।
अनि यही लाउँछु। हजुर
ओके, धेरै समय लिन्न, अन्तिममा अब गायिका भइसकेपछि एउटा गीत सुन्नुपर्छ होला अनि हामी बिदा हुन्छौँ।
हुन्छ, उसी गीत।
ल अहिले आएको गीत पनि सुनौँ।
हजुर
एउटा त्यो सुनौ, एउटा चाहिँ हामीले अब किनकि दर्शकले धेरै सम्झिने भनेको भोइस अफको पहिलोपटक स्टेजमा जाँदा गीत त धेरैलाई नोटिस हुन्छ होइन, त्यो पनि छुट्टै सुनौला। अहिले चाहिँ अब उहाँको गीत आएको भएको भएर सायद बहिनीले दिदीलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो गीत नै सुनौ, तर एउटा भोइस अफको चाहिँ सुन्नै पर्छ
हुन्छ,
हुन्छ भनिहाल्नुभयो, तर नितुको अरू गीत छैन भन्नुहुन्छ, तर मलाई चाहिँ एकदमै एकदमै मनपर्ने अनि हाम्रो के अरे आरके दाइले गाउनुभएको गीत माइली रोदी घरमा सँगै नाचौँला धेरैजनाले मन पराइदिनु भएको थियो।
होइन? हामीले दर्शकले सुरुमा चिन्ने गीत
जहाँ पनि गाऊ भन्नुहुन्छ, गाइसकेपछि अरू गीत छैन भन्नुहुन्छ क्या।
सुनौँ न त।
अब चाहिँ नभन्नु है ल।
भनेको भोइस अफमा गाएको गीत हो।
हजुर, यो ब्लाइन्ड अडिसनमा गएको थिएँ मैले।
हजुर ल।
माइला रोधी घरमा सँगै नाचौँला, आहा माया लाउन बेसी झरेको,
सही सही
रामचेलीको चिसो हावा सिमसिम पानी परेको, माया लाउन बेसी झरे, आहा माया लाउन बेसी झरेको।
बेसी बेसी।
धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो। अब अहिले आएको अघि त्यत्रो कुरा भयो नयाँ गीतको पनि, अलिकति दर्शकलाई सुन्नुपर्छ अनि त्यसपछि युट्युबमा गएर हेर्नुहुन्छ।
यो चाहिँ भर्खरै मात्रै बजारमा आएको मेरो गीत फुलदिमकी जोबाना।
खेम सेन्चुरी दाई अनि मैले गाएको छु। अनि मेरो आफ्नै युट्युब च्यानलमा छ। यसको शब्द चाहिँ नेत्र अर्याल दाई हुनुहुन्छ र सङ्गीत चाहिँ नन्दु परियारले भर्नुभएको छ। यस गीतमा जोडिरहने सबैजनालाई सम्झना स्वरूप गाउनसँगै मुटुको मुटुको दायाँ छ बायाँ छ, मुटुको दायाँ छ बायाँ छ, तिम्रैलाई साँचेको माया छ, ए मेरो मायालाई फुल दिउँ कि जोबान,
कुन टुक्का? मेरो मायालाई फुल दिउँ कि जोबान, ए मेरो मायालाई फुल दिउँ कि जोबान, ए मेरो मायालाई फुल दिउँ कि जोबान।
Thank you.
धन्यवाद।
मिल्छ भने आज विशेष दिन छ, मलाई त अलिकति यो स्वर होइन सुन्न अझै मन छ। प्लिज मेरो रिक्वेस्ट, अब दर्शकहरूको पनि रिक्वेस्ट हुन्छ किनकि आज इन्टरभ्यू लामो छ, गीत एउटा मात्र बल्ल गाउनुभयो, फाइनलमा गाउनुभएको एउटा गीत हजुरले भोइस अफ नेपाल होइन, जुन तपाईँले
सकिहाल्यो।
20 सेकेन्डमा सकाउनुहुन्छ एउटा उहाँले फाइनलमा गाउनुभएको गीत चाहिँ, ल त्यसो छुट्याउँला।
ओके ओके, एउटा मात्रै गीत गाउनुहुन्छ हजुरले ढिला भएको?
ढिलो भइसक्यो।
गीत मात्रै हो क्या?
त्यति गएपछि हामी बिदा लिइहाल्यौँ, 1 मिनटै हो।
ढिला भइसक्यो कि? ए एक मिनट हो क्या?
एक मिनट पनि पर्दैन। ल ओके, अन्तिमको एउटा गीत सुनिहालौँ।
हुन्छ। मैले चाहिँ मेरो कोच राजु लामा सरसँग गाएको थिएँ। सर मैले एकदमै धेरै मिस गरिरहेको छु है। त्यही रुमालै गोजीमा हाम्रो कोच राजु सरकै स्वरमा रहेको एकदमै धेरै मन पराइदिनु भएको थियो। एक लाइन गाउन चाहन्छु है, त्यही मात्र। आहा रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा, रुमालै गोजीमा घुम्दै फिर्दै धाउँदै आएको मायाको रोधीमा, रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा, रुमालै गोजीमा घुम्दै फिर्दै धाउँदै आएको मायाको रोधीमा।
साह्रै नै आज विशेष दिनमा विशेष अन्तर्वार्ता विशेष कुराकानी नै भयो। यहाँहरूको आगामी दिनलाई पनि धेरै शुभकामना अनि फेरि पनि जन्मदिनको धेरै शुभकामना भन्दै यो समय दिनुभयो यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, छिटै भेट्नेछौँ।
धन्यवाद हजुरलाई पनि।
हस्।
Thank you. हस्।